त्यस कारणले दरबारभित्र राजपुरोहित सचिवहरू त्यहाँको सल्लाहकार ठिक छैन। त्यही ठिक नभएर सबै बाहिर बाहिरबाट त्यहाँ त्यो रहेको त्यो दरबारभित्र सबै रहेको मान्छे मात्र छन् त्यहाँ। त्यस कारणले राजा रानीलाई यस्तो भएको हो। जबसम्म त्यो रहहरूलाई चाहिँ त्यहाँबाट निकाल्न सक्दैन यिनीहरूले, जहिले पनि जबसम्म राजाले हुन्छ हुन्छ राजा भनेर हुन्छ हुन्छ मात्र भनेर कुरा सुनेर बस्ने कि आफ्नो बुद्धिले राजा आफ्नो बुद्धिले जोगी बन्ने कि अर्काको बुद्धिले सल्लाहकार बुद्धिले चाहिँ राजा बन्ने। म राजालाई यही सल्लाह दिन्छु, कसैको कुरा सुन्ने होइन, आफ्नो बुद्धिले चाहिँ जोगी बन्नुहोस् राजा सरकार, श्री महाराज धीराज सरकार भन्छु म। 12 बुँदे समाधानमा राज संस्था राख्ने भन्ने हस्तान्तरण गरेको छ। यो 7 दलको नेताहरूलाई सबै थाहा छ। राजा कुन ठाउँमा फाल्ने भनेर कुनै विधानमा पनि छैन, कुनै उसमा पनि छैन। त्यस कारणले कसरी के गरेर हुन्छ, अब हामीले सरकार चलाउन सकिएन, ल तपाईँहरूको सिरपेच तपाईँहरूलाई नि हामी जिम्मा दिन्छौँ भनेर अब यो 7 दलै मिलेर सिरपेच हस्तान्तरण गरिदिनु पर्यो।
तपाईलाई थाहा छ? ए,
जनतासँग पैसा एक रुपियाँ पनि छैन, जनतासँग पैसा छैन, सबै सरकारले जिम्मा लिनुपर्छ। के होइन भने यो सरकार त्याग्नुपर्छ, हस्तान्तरण गर्नै पर्छ। होइन, अब राजालाई पनि अब प्रेरणा पनि निको भइसक्यो, राजालाई पनि ठिक हुन्छ, बडा महारानीले पनि अब बिस्तारै ठिक हुन्छ, त्यसमा आत्तिनु पर्दैन। अब मेरो आशीर्वाद छ राजा हाम्रो बडा महारानी सरकारको चाहिँ स्वास्थ्यको कामना होस्, राम्रो होस्, निको होस् भनेर मैले सम्पूर्ण बत्ती पनि बालिरहेको छु। अब मैले गरिराखेको छु, अब निको पनि हुन्छ, अब केही दिन मात्र हो।
यतिखेर विभिन्न मिडियामा एकसाथ हामीले पाइरहेका छौँ सिद्धिकाली माता। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छैन, देशको स्थिति ठिक छैन।
किन?
अब यत्रो कोरोना लागेको छ, कोरोना भन्छन्, अब यो धेरै लोभी पापी मान्छेहरू धेरै भएको भएर चाहिँ अब हामी नै बाँच्न गाह्रो भइसक्यो। अब बाँच्ने काम चाहिँ हामी गर्नुपर्छ। अब सबैले अस्ति पनि मैले भनेको थिएँ सतर्क हुनुपर्छ है जनताहरू भनेर भनेको थिएँ, नभन्दै अब सतर्क हुने बेला आएको छ। त्यस कारणले अब कसरी बाँच्ने भन्ने कुरा पछिमा लाग्नुपर्छ। अब हामी यो कोरोना सोरोना यताउता भन्ने होइन, अब हामीले कसरी हुन्छ उपचार गर्नु पर्यो। अब हिजो त्यो गृहमन्त्रीले पनि के अरे हाम्रो त्यहाँ हाम्रो स्वास्थ्य मन्त्रीले पनि अब सिट पनि छैन भनेर भनेको छ। त्यो सिट छैन भन्नु मिल्दैन, कसरी छैन? उनीहरू सरकारमा बस्ने, सिट छैन भन्ने, जनता मार्ने, अनि उनीहरू चाहिँ ठाउँमा बस्ने, अहिले आएर सिट छैन भन्नु मिल्छ? किनभने कि होइन भने सरकार छाड्नु पर्यो, हस्तान्तरण गर्नु पर्यो सरकारलाई। किनभने जनतालाई एक एक गरेर सरकारले नै उपचार गर्नुपर्छ अब जनतालाई।
होइन, जब नबनेको चिज होइन, सिट नभएको चिज यति खतरा छ भनेर भन्दा किन आपत्ति पर्यो? तपाईँहरू जनतालाई सतर्क भन्नुहुन्छ, तपाईँ राजावादी, अनि राजाले चाहिँ पारी गएर कोरोना बोकेर आउँदा चाहिँ कोरोना हुने, अनि के हो त माताश्री?
होइन, राजाले कोरोना बोकेको होइन, राजालाई चाहिँ यो अब यो धर्मावलम्बी यो इन्डियाको मान्छेहरूले चाहिँ यो बान हानेर पठाएको, त्यस कारणले भएको। यो कोरोना सोरोना के पनि होइन, निको हुन्छ, राम्रो हुन्छ।
ओहो, यो बाण चाहिँ के हुन्छ? यो बाण भने के हो?
बान भनेको अब त्यो तन्त्र मन्त्रबाटै त्यो एउटा त्यो फुक्ने त्यो भाषा हुन्छ, त्यो फुकेर पठाएको। राजाले पनि अर्काको कुरा मात्र, अब त्यो विदेशीको मात्र कुरा सुनेर हिँड्ने, आफ्नो देशमा खुरुक्क नबसी दुनियाँको कुरा सुनेर बाहिर बाहिर हिँड्ने, अब त्यहाँको सल्लाहकारहरू पनि ठिक छैन।
होइन, तपाईँहरू जस्ता माताहरूले त्यो बाण किन नझिक्या त? तपाईँहरू चाहिँ के भजन गाउने मात्र हो?
होइन, हामीले भजन गाउने, हामीले त गर्नु गरिरहेछ, हामीले त कसरी हुन्छ हाम्रो राज संस्था हाम्रो देशको लागि राम्रो होस् भनेर चाहिँ हामीले त यहाँ गरिराखेको छु त। हामीले योभन्दा हामीले नगरे भए के के भइसक्थ्यो होला, हामीले गरेरै अहिलेसम्म टिकिरहेछ, राम्रो हुन्छ पनि, निको हुन्छ, निको भइसकेको छ।
कहिले निको भयो? बडा महारानी सरकारको स्वास्थ्य तपाईँलाई थाहा छ नि, गम्भीर बन्दै गएको भन्ने कुरा आइरहेको छ। तपाईँ बाहिर चिच्याउँदैमा निको हुन्छ?
होइन, अब बडा महारानीको त्यो पनि हामीले त्यसको लागि चाहिँ हामीले सुस्वास्थ्यको हामीले कामना गर्दैछौँ। अस्ति वज्रयोगिनीमा पनि गएर मैले पूजा गर्दैछु, बडा महारानीलाई निको हुन्छ। अब केही मात्रामा चाहिँ अब ठिक भइसक्यो, ठिक हुन्छ, त्यसमा चिन्ता लिनु पर्दैन, राजा रानी राम्रो हुन्छ।
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमलको स्वास्थ्य स्थिति राम्रो हुन्छ। उहाँसँगै उहाँका सुपुत्री प्रेरणाको पनि बिरामी हुनुहुन्छ नि।
हजुर, उहाँलाई पनि ठिक भइसकेको छ, राम्रो भइसकेको छ, प्रेरणालाई पनि राम्रो भइसक्यो, राम्रो हुन्छ। अब यो केही मात्रामा पनि त्यो अब चिसो लागेर त्यसो भएको, खासै त्यति नराम्रो हुँदैन, त्यो हामीले भन्नु मिल्दैन, राम्रो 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 भइसकेको छ।
बडा महारानी सरकारको स्वास्थ्य क्रमशः बिग्रिँदै गयो भन्ने चिन्ता सबै क्षेत्रबाट जाहेर भएको छ होइन? तपाईँ पनि त्यो कुरामा मान्नुहुन्छ नि?
हजुर, त्यही त मैले सुनिरहेको छु, अब हेरिरहेको छु। अब हामीले पनि ध्यान जप अब गर्दैछु, अब राम्रो हुन्छ, त्यसमा चिन्ता लिनु पर्दैन।
भनेपछि कोमल शाह सकुशल आउनुपर्छ, तपाईँहरू ध्यान यो प्रार्थना गरिरहनु भएको छ।
हजुर गरिरहेको छु, बत्ती पनि बालिरहेको छु। अस्ति पनि वज्रयोगिनीमा पनि गएर पनि हामीले अब सबै पाठ पूजाहरू गरिदिएको छु। अब त्यहाँको मान्छेले पूजाहरूले के भन्छ भने हामीलाई चाहिँ अब पूजा पहिला पहिला पूजा पठाउँथ्यो, अब पूजा पनि यहाँ पठाएको छैन, क्षमा पूजाहरू पठाएको छैन भनेर त्यहाँ पूजाहरूले पनि भनेको छु। त्यस कारणले पनि
वज्रयोगिनीमा पूर्व राज परिवारहरूले पठाउने पूजाको चलन ज्ञानेन्द्र शाहको पालामा रोकिया हो।
रोकिएको होइन, यसपालि चाहिँ रोकियो, पूजा आएको छैन भन्थ्यो। अनि मैले चाहिँ के भने राजा रानी नै हस्पिटलमा छ, अब कसरी पूजा आउँछ, त्यसको लागि म आफै आएर क्षमा माग्न आएको छु भनेर मैले पूजा गरेर आइसक्यो।
तपाईँ राजप्रतिनिधि त होइन नि, तपाईँले पूजा गर्दैमा भगवान्ले मान्नुपर्छ भन्ने कहाँ छ? शास्त्रमा त राजपुरोहितलाई व्यवस्था गरेको छ नि, होइन?
हजुर राजपुरोहित हो, त्यस कारणले दरबारभित्र राजपुरोहित सचिवहरू त्यहाँको सल्लाहकार ठिक छैन। त्यही ठिक नभएर सबै बाहिर बाहिरबाट त्यहाँ त्यो रहेको त्यो दरबारभित्र सबै रहेको मान्छे मात्र छन् त्यहाँ। त्यस कारणले राजा रानीलाई यस्तो भएको हो। जबसम्म त्यो रहहरूलाई चाहिँ त्यहाँबाट निकाल्न सक्दैन यिनीहरूले, जहिले पनि जबसम्म राजाले हुन्छ हुन्छ राजा भनेर हुन्छ हुन्छ मात्र भनेर कुरा सुनेर बस्ने कि आफ्नो बुद्धिले राजा, आफ्नो बुद्धिले जोगी बन्ने कि अर्काको बुद्धिले सल्लाहकार बुद्धिले चाहिँ राजा बन्ने। म राजालाई यही सल्लाह दिन्छु, कसैको कुरा सुन्ने होइन, आफ्नो बुद्धिले चाहिँ जोगी बन्नुहोस् राजा सरकार, श्रीमात महाराज धीराज सरकार भन्छु म। किनभने धेरै मान्छेलाई षड्यन्त्र गर्यो। अब अस्ति पनि अब आउला आउला भनेर सबै यो राजावादीहरू सबै उफ्रेको भएर चाहिँ राजा आउला भनेर यो सबै तन्त्र मन्त्रहरू सबै गरेर चाहिँ राजालाई सकाउने खेल गरेको छ यहाँभित्र। त्यस कारणले चाहिँ खबरदार, भोलि राजा रानी केही भयो भने यो संसारमा कोही पनि रहँदैन, हस्पिटल पनि रहँदैन, त्यो 7 दलको नेता पनि रहँदैन, 7 दलको मन्त्री कोही पनि रहँदैन। कसरी हुन्छ राजा रानीलाई बचाउने चाहिँ गर्नै पर्छ, भएन भनेदेखि त म आफै हस्पिटल तोड्न जान्छु म।
तपाईँलाई एउटा कुरा थाहा छ, नर्विक अस्पताल स्वयं राजाको संलग्नता भएको हस्पिटल, तपाईँलाई थाहा छ नि है? तपाईँ अब राजावादी पनि भन्नुहुन्छ अनि राजाकै संलग्नता भएको हस्पिटल पनि भत्काउँछु भन्नुहुन्छ। यो अराजक शैली राजावादीमा किन फस्टाउँदैछ?
हे भगवान, म के भन्छु भन्दाखेरि आफ्नो हस्पिटल भनेर भन्यो भने आफ्नो घरमा पनि त मान्छेहरू शत्रु भएको हुन्छ, दुनियाँ हुन्छ, त्यहाँबाट र घुसेको हुन्छ, सिआइडीहरू घुसेको हुन्छ, दुनियाँ मान्छेहरू घुसेको हुन्छ। राजाले किन कुरा बुझेन भन्छु क्या? सल्लाहकारको मात्र कुरा सुन्ने हो कि आफ्नो बुद्धिले काम गर्ने हो? त्यो भएन। हस्पिटलमा पनि धेरै षड्यन्त्र भइराखेको छ। भोलि दायाँ बायाँ भए पनि खबरदार, म यही भन्छु, भोलि केही गर्न पाउँदैन। राजा रानीले कसरी हुन्छ, छिटोभन्दा छिटो निको बनाउनु पर्छ।
ए भनेपछि अब टालटुल गरेर पठाइदिने, निको भनेको त उपचार हुँदैछ त, उपचार गरिरहेको कुरामा शङ्का गर्न मिल्छ?
होइन, शङ्काको, किनभने शङ्काको घेरा भित्रै छ। राजा रानी यस्तो बिरामी हुने मान्छेहरू होइन, किनभने धेरै षड्यन्त्र भएर भित्रभित्रबाटै सबै यहाँ रले घेरेर पनि यो बिरामी पारेको हो राजा रानीलाई।
होइन, आफ्नो घरको थैलो बन्द राम्रोसँग गर्न नसक्ने होइन, अनि अर्कालाई र र फलानो ढिस्काना भनेर चिच्चाएर अनि राजावादीले अस्तित्व जोगाउन खोज्न मिल्छ भने?
होइन हजुर, मैले त्यो भन्न खोजे होइन। अब कस्तो छ भने अब के गर्ने, बन्धनमा परेपछि त बन्धनमै परेपछि त त्यसै कारणले पनि अब गर्नुपर्ने भयो नि त हजुर। त्यस कारणले हामीले सतर्क बनाउनु पर्छ राजा रानीलाई, कसरी हुन्छ राम्रो हुने किसिमले काम गर्नु पर्यो। डाक्टरहरूलाई पनि म आह्वान गर्छु, यो जान्ने झाँक्री सबै माता पिता गुरु पुरोहितहरूलाई पनि म कुरा के भन्छु भन्दाखेरि कसरी हुन्छ हाम्रो राष्ट्र जोगाउने काम गर्नु पर्यो, म यही भन्न चाहन्छु।
नेपालमा माता र पिता अनि धेरै भए है, सबैका घर घरमा जस्तो माता जन्मिए पिताहरू जन्मिए होइन, यो धेरैको सल्लाह मान्दा विकृति आयो, विसङ्गति आयो पनि भन्छन् नि, राजाले कसका कुरा पो सुन्ने होइन?
बाबा राजाले त अब कुरा त बुझ्नु पर्थ्यो नि, मैले के गरेर हुन्छ, मैले के गर्नु हुँदैन, कसरी हुन्छ। किनभने जनताले त राजा ल्याउने त गरिरहेछ त, राजा आउँछ भनेर यो षड्यन्त्र गर्यो, त्यो त राजाले बुझ्नुपर्ने कुरा हो नि त, बुझ्नु पर्दैन। यत्रो राजा जस्तो विश्व भगवान जस्तो देवता जस्तो भइसकेपछि कुरा त बुझ्नुपर्छ नि, किन राजाले कुरा बुझेन भन्छु म।
भनेपछि राजा आउँछ आउँछ भनेर धेरै चिच्चाइरहनु भएको छ होइन? राजा के इन्डियाबाट नेपाल आउँछ भन्नु खोज्नु भयो कि अरू केहीमा आउँछ भन्नुभयो?
कुनै हालतमा पनि मैले भनिसकेको छु, 78 सालभित्र राजा कुनै हालतमा पनि म ल्याएरै छाड्छु, म ल्याएरै छाड्छु राजा, 1 2 3 राजालाई ल्याएरै छाड्छु म।
नेपालमा एउटा दरबारवादीहरू के गर्छन् भने राजावादीहरू अथवा राज संस्थावादी सङ्घ संस्थाहरू यति गति नारायणी खाली गर, अब राजा आउँदैछ, अब हामी राजा ल्याउँछौँ भन्छन् होइन। अनि त्यो दिन गएर यसो नारायणीमा बस्यो, कतै राजा छिराइ पो हाल्छन् कि भनेर हामी पनि हेर्न जान्छौँ कि।
तर जाँदा चाहिँ ढोकामा गएर यसो 150 जना गएर यसो यताउता गर्छन्, फर्केर आउँछन् होइन। अनि तपाईँ चाहिँ के बोकेर लानुहुन्छ अथवा गाडीमा लानुहुन्छ, के छ प्लान?
होइन हजुर, अब मेरो चाहिँ के कुरा भन्दाखेरि अब दिन नआइकन केही हुनेवाला छैन। जब दिन साइत आइसकेपछि त्यो आफसे आफै आउँछन्, त्यसमा दुई मती छैन।
कहिले आउँछ?
यो 78 सालभित्र।
78 सालको वैशाखमा हुनुहुन्छ तपाईँ होइन?
हजुर,
वैशाखमै पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल र उहाँकी छोरीलाई यतिखेर जीवनको ठुलो लडाइँ लडिरहनु जिउनको लागि है, तपाईँहरूको 78 साल त अशुभ देखिन थालिसक्यो नि त, के भन्नुहुन्छ?
अशुभ होइन, यो अब ग्रह दशाले पनि यस्तो भएको, अब यो दुई चार दिन मात्र हुन्छन्, अब निको हुन्छ, त्यसमा हामीले चिन्ता लिनु पर्दैन। म सबैलाई यहीबाट चाहिँ म बिन्ती गर्छु, नमस्कार गर्छु।
भनेपछि पूर्व राज परिवारको यो दुर्दशाको अवस्थाको लागि कसलाई जिम्मेवार ठान्नुहुन्छ?
होइन, जिम्मेवारी त किनभने यो जिम्मेवारी त सरकारको पनि जिम्मेवारी छ। जिम्मेवारी सरकारको किन छ भन्दाखेरि सरकारले पनि त यस्तो नाजायज गर्नु हुँदैन नि। अब हस्पिटलमा अब हिजो बेड छैन भनेर त्यत्रो भनेको छ डाक्टर के त्यो जुन गृह मन्त्रालयको के स्वास्थ्य मन्त्रालयकोले त्यो भनिरहेछ है।
स्वास्थ्य मन्त्रालयले भन्यो, तर राजा ज्ञानेन्द्र र यो परिस्थिति फरक हो नि।
होइन, फरक होइन। अब यिनीहरूले जिम्मा लियो, सात दलले जिम्मा लिनुपर्छ। भोलि राजा दायाँ बायाँ भए पनि सात दलले जिम्मा लिनुपर्छ।
भनेपछि के राजा भोलि दायाँ माया भने सात दलका नेता विद्या चाहिँ कसले, ज्ञानेन्द्र शाहले जिम्मा लिने?
होइन हजुर, मैले त्यो भन्न खोजेको होइन। किनभने भोलि राजा दायाँ बायाँ भए पनि सबै यिनीहरूले भित्रभित्रै खेल खेलेर चाहिँ यिनीहरूले चाहिँ अब राजा आउनु लाग्यो भनेर यिनीहरूलाई चाहिँ अब यिनीहरूकै खेलले राजा बिमारी भएको कसरी हुन्छ? राजा रानीलाई निको बनाउनु पर्छ यो सात दलको नेताहरूले, होइन भने यिनीहरूले राजीनामा दिनुपर्छ, सात दलले चाहिँ हस्तान्तरण गर्नुपर्छ, राष्ट्र संस्थाले हस्तान्तरण गर्नै पर्छ।
यो त बहुलट्ठीपन भयो के माता। कस्तो भने कोरोनाको सङ्क्रमण मुम्बईमा कर्फ्यू आदेश थियो, दिल्लीमा कर्फ्यू आदेश जारी भइसकेको थियो, जहाँ उहाँ हरिद्वार जाँदै हुनुहुन्छ हरियाणा भन्ने ठाउँमा पनि आदेश भइसकेको बेला आफू नुहाउनलाई ब्रुक ब्रुक उफ्रिँदै गएर नुहाउन जाने, अनि त्यत्र लाखौँको भिडमा छिर्ने, रोग बोकेर आउने, अनि नेतालाई दोष दिएर अब फेरि तपाईँहरू चाहिँ नेताले निको बनाइदिने।
होइन
ए भगवान्, त्यसरी सट्टा भर्रा गर्न पाइन्छ भने?
होइन हजुर, अब किनभने अब राजालाई पनि त अब त्यहाँ अब बोलाउनु भयो, सम्मानको साथ अब जानु परेको, अपमान गर्नु पनि भएन। अब त्यो नुहाइधुवाइ गरेर आएर यो भएको होइन, यो सबै सात दलको भित्रभित्र खेलले चाहिँ राजा बिमारी भएको, जसरी भए पनि निको बनाउनु पर्छ। भोलि निको भयो भने खैरात छैन, खबरदार यो सात दलको नेताहरूलाई।
यस तपाईँ रोगलाई पनि नेतासँग दान्न थाल्नुभयो भने तपाईँ राजावादीहरूको चाहिँ यही मूर्खता हो क्या तपाईँहरूको। अरू तपाईँहरूसँग बुद्धिमानी कुरा के छ भन्नुहोस् त?
होइन, बुद्धिमानी, अब बुद्धिमानी यति गर्ने हो भने यो सात दलहरूले मिलेर चाहिँ अब हामीले यो सरकार चलाउन सकिएन, अब सबै जनता मर्ने भइसक्यो, अब हामी यो जनतालाई चाहिँ हामीले निको बनाउन सक्दैन, ल हामी चाहिँ अब यो हस्तान्तरण गर्छु भनेर यिनीहरूले चाहिँ हस्तान्तरण गर्नै पर्छ, राज संस्थालाई चाहिँ हस्तान्तरण गर्नुपर्छ सात दल मिलेर। यति राम्रो हो भने, जनतालाई राम्रो गर्ने हो भने अब यिनीहरूले हस्तान्तरण गर्नै पर्छ।
हेर्नुहोस्, एउटा भनाइ छ कि माताश्री, एउटा भनाइ छ कि तपाईँहरू ब्रुक ब्रुक उफ्रेर रत्न पार्कमा बसेर तपाईँहरूले व्यापार गरेको जस्तो 500का लुगा दुईटा भने जस्तो गरेर राज संस्था आउँदैन क्या, माग्दैमा आउने होइन, तपाईँहरूको आँट छ भन्ने गरेर देखाउनु पर्यो नि। अब तपाईँहरू रोग लागेकोमा राजा दिइहाल्नु पर्यो भनेर भन्न मिल्छ भने जनताले तपाईँलाई विश्वास गर्नु पर्यो नि, विश्वासै गरेका छैनन्, कसरी तपाईँहरू आउनुहुन्छ?
हजुर हो, अब म के भन्छु भने 12 बुँदे समाधानमा राज संस्था राख्ने भने हस्तान्तरण गरेको छ। यो सात दलको नेताहरूलाई सबै थाहा छ, राजा कुन ठाउँमा फाल्ने भनेर कुनै विधानमा पनि छैन, कुनै उसमा पनि छैन। त्यस कारणले कसरी के गरेर हुन्छ, अब हामीले सरकार चलाउन सकिएन, ल तपाईँहरूको सिरपेच तपाईँहरूलाई नि हामी जिम्मा दिन्छौँ भनेर अब यो सात दलै मिलेर सिरपेच हस्तान्तरण गरिदिनु पर्यो।
तपाईँलाई थाहा छ झापामा राजावादीले श्रीपेश उपहार पाएको छ, त्यही लाएर हिँड्ने भइहाल्यो नि।
तर होइन, त्यो भनेको त अब तपाईँको अब त्यो सिरपेच झापामा दिएको भनेको त उसको खुसीले दियो, त्यो उसको खुसीले दियो, त्यो दिएको चिजमा होइन, त्यस्तो हामी त्यसमा मान्दैनौँ।
त्यो लाएर हिँड्न पाइयो त? म ज्ञानेन्द्र शाह भनेर लाउन पाइएन?
हामी त नेचुरल हाम्रै दरबारभित्र छ, हामीले चाहिँ राजगद्दी चाहिँ के अरे सिरपेच मात्र हस्तान्तरण गरिबक्सेको हो राजाले, तर राजगद्दी छाडेको छैन। कसरी हुन्छ सिरपेच चाहिँ हस्तान्तरण गर्नै पर्छ सात दलले।
तपाईँलाई थाहा छ विश्व हिन्दू महासङ्घ पनि राजगद्दी छ क्या एउटा, त्यही गद्दीमा बस्दा पनि हुन्छ नि त।
विश्व हिन्दू महासङ्घ भनेको विश्व हिन्दू महासङ्घ आफ्नै छुट्टै छ, राजगद्दी भनेको राजगद्दी छुट्टै हो।
यसमा चाहिँ यस्तो भन्न मिल्दैन, कसरी के गरी हुन्छ। सात दलले चाहिँ खुरक्क हाम्रो सिरपिया चाहिँ फिर्ता दिन लगाइदिनुपर्छ। अब
अब नेपालमा 7 दल छैनन् कि माता, 123वटा दल छन् क्या। तपाईँ कुन जमानामा कुरा गर्दै हुनुहुन्छ भने?
होइन, जुन अहिले सरकार चलिरहेछ नि त्यो सरकारले दिनु पर्यो नि, सात दल मिलेर चाहिँ त्यो सिरपिया उनीहरूलाई दिएको हो नि त। ल मैले तिमीहरूलाई म गरेर देखाऊ, ल मैले काम गरेर नसकेको काम तिमीहरूले अब गरेर देखाऊ भनेर राजाले आफ्नो सिरपेच आफू ल भनेर जनतालाई दियो। तर
अनि दिएको नासो खाएको चिज फेरि फर्किन्छ भने
ए बाबा, त्यो त सिरपेचमा त हस्तान्तरण गर्नु गड्डी त छाड्नु भएको छैन राजाले।
कहाँ छ गद्दी?
अब जब नसकेपछि त फिर्ता त दिनु पर्यो। अब किनभने अहिले जनतालाई अब यत्रो कोरोना लगाइरहेछ, अहिले हस्पिटल बेड छैन भन्नु मिल्छ? त्यस कारणले अब यिनीहरूले सरकार चलाउन सक्दैन, खोरक्क मिलेर चाहिँ यो सात दलले चाहिँ अब सरकार चाहिँ हस्तान्तरण गर्नु पर्यो।
कहिले गर्ने?
अब गर्नै पर्यो, होइन भनेदेखि त खैरा छैन, जनता मर्ने भइसक्यो, जनतालाई बचाउने हो कि अब के गरेर हुन्छ? अब जसरी भए पनि जनता बचाउने काम गर्नु पर्यो, के होइन भने सबै उपचार सबै सरकारको जिम्मा लिनु पर्यो।
होइन, सरकारले आफ्नो काम कारबाही गरिरहेको छ। सरकारले यदि भोलि यही हिसाबले गयो भने, महामारी फैल्यो भने बेड दिन सक्दिनँ भने हो कि? सरकारले वीर अस्पतालको नयाँ भाग पनि खोलिसकेको छ आजबाट। त्यसै गरी काठमाडौँका 14वटा पार्टी प्यालेस खोलिसकेको छ। त्यसै गरी दशरथ रङ्गशालालाई त्यही तयारी अवस्थामा राखेको छ, त्यहाँ बिरामी उपचार गर्ने भनेर आइसकेको छ भने तपाईँहरू बुर्को उफ्रेर खालि आलोचनै गर्ने भने?
होइन हजुर, म के भन्छु भन्दाखेरि यिनीहरूले भित्रभित्रै तँ रोए जस्तो गर, म हाँस्या जस्तो गर्छु भनेर चाहिँ यो सबै भित्रभित्र षड्यन्त्र गरेको हो। अब किनभने जनताले सबै कुरा बुझिसकेको छ, अब यो जनताले कुरो बुझिसकेको छ। अब कसरी हुन्छ कि होइन भने जनताको सबै अहिले कोरोनाको यो भएको कोरोनाको जिम्मा सरकारले लिनु पर्यो।
ए
जनतासँग पैसा एक रुपियाँ पनि छैन, जनतासँग पैसा छैन, सबै सरकारले जिम्मा लिनुपर्छ। के होइन भने यो सरकार त्याग्नुपर्छ, हस्तान्तरण गर्नै पर्छ। मैले त्यति मात्र जानेको छ।
240 वर्ष शासन गरेको राजपरिवार, तपाईँको राजा, तपाईँले भनिरहेको ज्ञान राजपरिवार, तपाईँहरूको दायित्व चाहिँ कहाँनिर छ भन्नु त? तपाईँहरूले जनतालाई के गर्नुभयो,
जनताले त हामीले गरिरहेको छु त, गर्दा गर्दै अब के मात्र गरेन, तपाईँ आफै भन्नुहोस् न, तपाईँ पनि पत्रकार, तपाईँले पनि बुझिरहनु भएको छ, तपाईँले पनि अब गर्नुपर्छ, यसमा तपाईँको पनि दायित्व छ।
के गर्नुभयो भने? होइन, मैले तपाईँसँग बुझ्न खोजेको यत्रो महामारी चलिरहेको छ होइन, राजावादीहरूले भोको पेटमा एक गाँस खान दिएको कहीँ सुन्नु भएको छ?
राजाले त गर्नु भएको छ नि। अब त्यो त हिमानी ट्रस्टमा 2 करोड दिनुभएको छ।
ए तपाईँलाई थाहा छ हिमानी ट्रस्टभन्दा बढी 10 करोड रुपियाँ चन्दा दिने पनि यहाँ नागरिक छन्।
अब ठाउँ ठाउँमा पार सरकारले त्यही।
नेपालका टप 10 भित्र छ राजा कति नम्बरमा पर्छन् थाहा छ तपाईँलाई?
राजा 10 नम्बरमा पर्छ, राजा 10 नम्बरमा, 1 नम्बरमा विनोद चौधरी पर्छ, शेष घले विनोद चौधरी। हाम्रो राजा भनेको 10 नम्बरमा पर्छ। हाम्रो राजाले गर्नु गरेछ, विनोद चौधरीले के गर्यो? विनोद चौधरीले पनि के गर्न सक्यो? के पनि गरेको छैन।
उनी विनोद चौधरीले त बस्ती बसाले, तपाईँको राजाले त बारामा बस्ती हावाहुरीले घर उडायो, त्यहाँ एउटा घर बनाइदिएनन्। अनि तपाईँ क्यान्सर बेच्छन्, क्यान्सरले करोडौँ रुपियाँ कमाउँछन्। यस्ता कुरा नगर्नुहोस् न माता। अनि तपाईँ अब अन्त्यमा हुनुहुन्छ, तपाईँसँग मैले कुराकानीको क्रममा के कोरोनाबाट पूर्व राजपरिवारलाई मुक्ति मिल्नको लागि तपाईँ सिद्धिकाली माता भन्नुहुन्छ होइन, आफू देखिएको पनि हुनुहुन्छ, के लाग्छ यहाँलाई?
होइन, अब राजालाई पनि अब प्रेरणा पनि निको भइसक्यो, राजालाई पनि ठिक हुन्छ, बडा महारानीले पनि अब बिस्तारै ठिक हुन्छ, त्यसमा आत्तिनु पर्दैन। अब मेरो आशीर्वाद छ राजा हाम्रो बडा महारानी सरकारको चाहिँ स्वास्थ्यको कामना होस्, राम्रो होस्, निको होस् भनेर मैले सम्पूर्ण बत्ती पनि बालिरहेको छु। अब मैले गरिराखेको छु, अब निको पनि हुन्छ। अब केही दिन मात्र हो, त्यसमा केही चिन्ता लिनु पर्दैन, हाम्रो राजा रानीको स्वास्थ्य ठिक हुन्छ।
हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद। यो सम्पूर्ण अब टिभी हेरिरहनु भएको हिन्दू टिभीलाई पनि, समाजको आवाजलाई पनि, मेरो सन्देशलाई पनि, अब हाम्रो यहाँ सम्पूर्ण टिभी हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई पनि धन्यवाद। जे जे होस्, सम्पूर्ण रोगहरू निको, कसैलाई पनि रोग अब नलागोस्। अब आजदेखि सम्पूर्ण रोग चाहिँ अब सबै हरेर जाओस्, हटाएर जाओस्। अरू मेरो यही शुभकामना छ।
हस्।
हस्, धन्यवाद।
Audio Jungle.
समाजको आवाज.com।